नमस्कार, कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। रूपन्देहीमा साना ठुला गरी 97वटा सरकारी स्वास्थ्य केन्द्र छन्। गाउँदेखि नगर हुँदै पश्चिम नेपालकै पुरानो लुम्बिनी अञ्चल अस्पताल पनि यहीँ छ। तर विपन्न र आर्थिक रूपमा कमजोर वर्गका बिरामीले उपचार गराउने सरकारी अस्पतालको सेवा भने अझै भरपर्दो र विश्वसनीय हुन नसकेको गुनासो छ। वार्षिक 3 लाखको हाराहारीमा उपचारका लागि बिरामी आउने लुम्बिनी अञ्चल अस्पताल बुटवलको हाताभित्र आज हामी सरकारी अस्पतालको सेवा कति प्रभावकारी भन्ने विषयमा कचहरीमा छलफल गर्दैछौँ। बहसका लागि आज हामीसँग हुनुहुन्छ बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमा अाचार्य। तपाईँ बिरामी हुँदा सरकारी अस्पताल जानुहुन्छ कि निजी?
म सरकारी अस्पताल। मैले आजभन्दा 1.5 वर्ष अगाडि मेरो अपरेसन मैले यही अञ्चल हस्पिटलमै अपरेसन गरेको छु।
यसै गरेर लुम्बिनी अञ्चल अस्पताल बुटवलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनाल। खनालज्यू, डाक्टरहरूले सरकारीलाई भन्दा क्लिनिकलाई बढी समय किन दिन खोज्छन् होला?
तपाईँले सोध्नुभयो, राम्रै कुरा गर्नुभयो, किनभने डाक्टरहरू क्लिनिकमा जान्छन्, तर सरकारले तोकेको समयमा क्लिनिकमा जाँदैनन्।
साथमा आजको कार्यक्रममा लुम्बिनी अञ्चल अस्पताल विकास समितिका अध्यक्ष रमेश खनाल, जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रतिनिधि मोतीप्रसाद पौडेल, स्वास्थ्यसँग सरकार राख्ने विभिन्न व्यक्ति, अस्पतालका सेवाग्राहीहरू गरी झन्डै 50 जना जति आजको कार्यक्रममा सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म आजको छलफलको सुरुवात सहभागीहरूको प्रश्नबाट गर्छु।
सावित्री कुँवर हो, परासीबाट 11 गते लुट्नुभएको थियो। 12 गते पैसा नभएर अनि मैले दबाई गराउन सकेन। अनि त्यसपछि पैसा खोजेर अनि परासी हस्पिटलमा लिएर आएको थिएँ। एक्सरे सेक्सरे गराएँ अरे। अनि त्यसपछि भाँचेको थाहा भयो। अनि त्यसपछि म यहाँ एम्बुलेन्स खोजेर पैसा खोजेर अनि यहाँ लिएर आएँ। अनि हजुर, अनि 12 गते लिएर आएँ।
भनेको अञ्चल अस्पतालमा ल्याउनु भयो। हजुर,
अनि त्यसपछि यहाँ चाहिँ नि इमर्जेन्सीमा भर्ना गऱ्यौँ। अनि इमर्जेन्सीमा भर्ना गरिसकेपछि अनि सबै त्यो भिडियो एक्सरे, रगत खुन के के जाँच्न पठाउनु भयो, त्यो सब हामीले गऱ्यौँ। पैसा खोजेर लिएर आएर गऱ्यौँ। अनि त्यसपछि यहाँ चाहिँ नि भोलिखेर आएर के भन्नुभयो भने यो बिरामीलाई चाहिँ नि यहाँ हुँदैन, कि भैरवा लैजानुहोस् कि चाहिँ पाल्पामा उसमा प्रवास लैजानुहोस् कि चाहिँ उहाँ लैजानुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि म चाहिँ नि त्यहीँ रुने कराउने गर्न थालेँ। अनि त्यसपछि त्यहाँको सिस्टरले अनि भन्नुभयो कि प्रशासनमा गएर कुरा गर्नुहोस्। अनि त्यहाँ गएर कुरा गरेँ। अनि त्यसपछि भर्ना गरिदिनु भएको। अझैसम्म अपरेसन भएको छैन, पैसा पनि छैन। जतिखेर पनि भन्नुहुन्छ पैसा ल्याउनु भयो अपरेसन गर्नको लागि 30-35 हजार जति चाहिन्छ अपरेसन गर्न मात्रै, प्लेटहरू के के चाहिन्छ, दबाईलाई छुट्टै पैसा चाहिन्छ।
भनेपछि पैसा नभएको।
अनि कसरी गर्ने, खानु पनि पर्यो, बिरामीलाई मात्रै यति भात र दाल तरकारी मात्रै दिएर भएन, आफू भिटामिनहरू पनि चाहियो। अनि त्यही भएर अनि यहाँ बस्नको लागि यसो कुरा सुनिदिनुहुन्छ कि भनेर यसो राखिदिएको।
हस्, लुम्बिनी अञ्चल अस्पतालकै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनालज्यू, गरिब असहाय विपन्नले निःशुल्क उपचार गर्न पाउँछन्, तर उहाँले चाहिँ पैसा तिर्नुपर्ने अवस्था छ, मैले सक्दिनँ भन्नुभएको छ, के भन्नुहुन्छ?
उहाँको कुरा आफ्नो ठाउँमा एकदम सत्य हो। यहाँ एडमिसन पाउन गाह्रो भएको पनि उहाँलाई सत्य नै हो। मैले त्यो कुरो थाहा पाइसकेपछि हाडजोर्नी विभागको चाहिँ सबै कोठाहरू हेरेँ, भर्ना भएको ठाउँहरू, भर्ना गर्ने ठाउँमा एउटा पनि बेड खाली थिएन। बेड खाली नभएको हुनाले उहाँले भित्र एडमिसन नपाएको हो। त्यसपछि उहाँलाई केही दिनको लागि यता खाली नहुँदासम्म सर्जिकल बेडमा राखेर पछि त्यो बेड खाली भएपछि अर्थोपेडिक्स बेडमा सिफ्ट गरिएको हो। उहाँले चाहिँ जुन एउटा दुईवटा मात्रै औषधि पाइराख्नु भएको छ भन्नुभएको छ, यहाँ हामीसित भएका औषधिको लिस्टहरू छन्, ती औषधिहरू हामी फ्रीमा दिने गरेका छौँ। जहाँसम्म अपरेसनको कुरा छ त्यो प्रोसेसिस चाहिँ त्यो 30,000 35,000 के गर्ने, यहाँ हामी अञ्चल अस्पताललाई अपरेसन बापत उहाँले 1 रुपियाँ पनि दिनुपर्ने छैन भनिदिएको छौँ। अपरेसन गरे बापत त्यो चाहिँ जुन 1 लाख 1.5 लाख कति पर्छ त्यस्तो खालको अपरेसन बाहिर प्राइभेटमा गर्नुभयो भने, तर त्यहाँभित्र राख्ने फलामका किला टाँका ती चाहिँ नि त्यो हामीसित छैन, हामीले किन्न नसकेकै हो।
भनेको तपाईँहरूले विपन्नलाई त निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँछौँ भन्नुभएको छ नि त,
सत्य हो। हामीले कसलाई निःशुल्क सेवा गराउने भनेर यो सामाजिक सेवा इकाइ भन्ने छ। सरकारले सामाजिक सेवा इकाइ सञ्चालनलाई कर्मचारीलाई तलब मात्रै भनेर चाहिँ नि एउटा इकाइ राखेको छ। यो औषधि किन्नलाई यति पैसा 1 रुपियाँ पनि छुट्याएको छैन। उहाँ चाहिँ नि सरकारले यो कार्यक्रम चलाऊ, तिमीहरूलाई हामी पैसा दिन्छौँ भनेको हुनाले हामीले यो समितिको आम्दानीबाट 52 लाख रुपियाँ बराबरको औषधि गरिबहरूलाई चाहिँ नि हामीले वितरण गऱ्यौँ। अहिलेसम्म 1 रुपियाँ पनि रिइम्बर्स भएको छैन।
भनेको उहाँहरू जस्ताले पैसा तिरेर उपचार गराउनुपर्छ अपरेसन गर्दा चाहिँ।
हामीले त्यो भनेनौँ, अपरेसन निःशुल्क हुन्छ।
उहाँहरूले 35,000 भनेको त्यो लाग्दैन।
35,000 अपरेसन खर्च लाग्ने होइन, उहाँलाई चाहिने चाहिँ त्यो फलामका भाँडाहरू बाहिर बजारमा किनेर ल्याउने हो, यहाँ अस्पतालले ल्याउने होइन।
बुटवल उपमहानगरपालिकाको उपमेयर गोमा आचार्यज्यू, तपाईँतिर आउँछु। तपाईँ त स्थानीय सरकारको जिम्मेवार व्यक्ति, तपाईँ आफैले सुन्नुभयो, पैसा नभएको कारणले उपचार गराउन नसक्ने नागरिकहरू छन्, पैसा नभएकोहरू कहाँ गएर उपचार गर्ने?
समस्याहरू उहाँको मात्रै होइन, धेरैको समस्याहरू देखिएको छ। हामी यसप्रति अत्यन्त चिन्तित छौँ। अहिले विपन्न असहाय उहाँ त आफ्नो घरबास भएर बिरामी यहाँ ल्याउनु भएको छ। कतिपय अहिले बाटोमा परिवारबाट हेला भएर बाटोमा फालिएका त्यस्ता किसिमका व्यक्तिहरू पनि छन्। मैले यो जोड्न के खोजेको भने अहिले समाजमा त्यस्तो किसिमको विपन्न असहाय अवस्थामा रहेका थुप्रै व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरूलाई कसरी सरकारले राज्यले चाहिँ निःशुल्क रूपमा स्वास्थ्य उपचार गर्नुपर्छ भन्ने हिसाबले कुरा गरिरहँदाखेरि स्वाभाविक रूपमा बुटवल उपमहानगरपालिका सरकारले पनि आफ्नो क्षमता अनुसारको आफ्नो कामहरूलाई अगाडि सारेको छ। यो अञ्चल अस्पताललाई अब कसले हेर्ने हो त, हामीले यसको स्तर उन्नति गर्न आवश्यक छ भनेर हामी कुरा पनि उठाएका छौँ। र त्यस्ता खाले विपन्न हजुर
जस्तो नि यस्ता ठुला अस्पतालहरू जसको आम्दानी पनि छ तर विपन्न समुदायकै लागि भनेर छुट्टै इकाइहरू पनि छ, जसले चाहिँ विपन्नहरूले, असहायले अथवा विभिन्न इकाइ भएका लिस्टिङ गरेका लक्षित समूहहरूले चाहिँ निःशुल्क उपचार पाउँछन् भनेर भनिएको छ, राज्यले भनेको छ, तर उनीहरूले चाहिँ पाउँदैनन् कि यो किन भयो होला यस्तो?
किन पाउँदैनन् भन्ने कुरा भन्दा पनि अझै जनताको आवाज अलिकति बोल्ड हुन आवश्यक देखिएको छ र त्यो अस्पतालहरूलाई अलिकति व्यवस्थापन गर्नका निम्ति सबै सचेत हुनुपर्छ, लाग्नुपर्छ भन्ने मलाई लागेको छ।
अब तपाईँहरू स्थानीय सरकार हो, तपाईँहरूकै क्षेत्रमा भएको यति ठुलो अस्पताल कसरी चलेको छ, जनताले सेवा पाछन् कि पाछैनन् भनेर तपाईँहरूले कहिले चासो राख्नुभयो कि भएन?
हजुर, होइन, हामी चासो राखेका छौँ। चासो राखेकै कारणले गर्दाखेरि तपाईँहरूले सुन्नु पनि भयो होला, यो अञ्चल अस्पताललाई अञ्चल अस्पताल मात्रै होइन, प्रादेशिक स्तरीय अस्पतालको रूपमा व्यवस्थापन गर्ने र यहाँ भएका नागरिकहरूले सस्तो सुविधा ढङ्ग रूपले चाहिँ औषधि उपचार पाउनुपर्छ, सेवा पाउनुपर्छ भन्ने पक्षमा हामी स्थानीय तहका जनप्रतिनिधिहरू हामी सचेत पनि छौँ, तयार पनि छौँ। त्यो हिसाबले चाहिँ हामी सरकारलाई प्रेसर दिने काम चाहिँ हाम्रो तर्फबाट हामी सुरु गरेका छौँ।
हस्, त्यसो भए म फेरि सहभागीहरूकै प्रश्न लिन्छु।
बिनु पाण्डे, मेरो घर चाहिँ सैना महिना 7 र म अहिले हाल मानव सेवा आश्रम अन्तर्गत रहेर हामीले यहाँ सेवा दिइरहेका छौँ। उपमहानगरपालिकाको उपप्रमुखलाई सोध्न चाहन्छु, गोमा म्याम, एउटा सडकमा फालिएको, सडकमा जो किरा परेर खुट्टा कुहिएको अवस्थामा भेटिएको दाइलाई अञ्चल हस्पिटलमा ल्यायौँ। हामीले आज दाइलाई राखेको 4 महिना भयो यो हस्पिटलमा र हामीले अहिलेसम्म उपमहानगरपालिकाबाट 1 रुपियाँ पनि बजेट ल्याएका छैनौँ। अस्पतालले चाहिँ हामीलाई अलिकति सहयोग गर्नु भएन, त्यसको लागि हामीले आफै व्यवस्थापन गर्नु पर्यो। नगरपालिकाबाट पनि हामीले औषधिको माग गर्दाखेरि चाहिँ उहाँले स्वास्थ्य मन्त्रालयमा कुरा गर्नु भन्नुभयो। त्यो स्वास्थ्य मन्त्रालयमा निवेदन दिएर कुरा गरेर त्यो औषधि यहाँ आइपुगुन्जेलसम्म त्यो व्यक्ति बाँच्छ कि बाँच्दैन भन्न पर्ने स्थिति छ।
हस् हस्, धन्यवाद छ, म जवाफ लिइहालेँ उपमेयरज्यू, उहाँको प्रश्नको जवाफ।
बहिनीलाई मैले धन्यवाद दिन चाहन्छु। पवित्र काम लिएर बुटवल उपमहानगरपालिकामा आउनुभएको छ, हामीलाई घचघच्याउने काम पनि गर्नुभएको छ। प्रसङ्ग बिरामी सँगसँगै अरू विषयहरू पनि जोडिएको छ। बुटवल उपमहानगरपालिकाले मैले अघि पनि जोडेँ, अहिले घरबाट निकालिएका बिरामी भएका मानसिक सन्तुलन गुमाएका व्यक्तिहरू अहिले सडकमा भेटिएका छन्। त्यो हिसाबले हामीले चाहिँ कसरी मानवताको सहर बनाउन सक्छौँ बुटवल उपमहानगरपालिकालाई भनेर केही हामीले नीतिगत चाहिँ निर्णय हामी गरिसकेका पनि छौँ। उहाँहरू लागिराख्नु भएको छ र त्यससँग जोडिएर पछि चाहिँ औषधि उपचारमा कति खर्च लाग्यो भन्ने कुराको बारेमा उहाँ त्यहाँ नगरपालिकामा आउनुभएको छैन र मलाई लाग्छ त्यो औषधि नगरपालिकाभित्र भएका औषधिको बारेमा मन्त्रालय जानुपर्छ, जानुहोस् भनेर हाम्रो स्वास्थ्य शाखाले भन्नु भन्ने कुरामा म अब बहिनीले यहीँ भन्नुभएको छ, त्यो अब कसरी भन्ने, अञ्चल अस्पतालमा र त्यसपछि नगरपालिकामा भएका हाम्रा जति पनि औषधिहरू छन् त्यो औषधि लिनका निम्ति मन्त्रालय जानुहोस् भनेर हामी भन्ने अवस्था पनि रहँदैन, भन्ने पनि छैनौँ।
त्यसो भए म डाक्टर कृष्ण खनालज्यू, जो चाहिँ सडकमा हिँड्नुहुन्छ, उहाँहरू चाहिँ व्यवहारिक अवस्थामा ल्याउने त्यस्तालाई चाहिँ कसरी उपचार सेवा गर्ने?
अञ्चल अस्पताललाई बिमारीको उपचार गर्ने स्थलको रूपमा परिणत गर्ने हो वा यो अनाथालयको रूपमा परिणत गर्ने हो? मेरो सोधाइ यहाँहरूलाई।
तर बिरामी भइसकेपछि त उपचार गर्न त अस्पतालै आउने होला नि त डाक्टर साहब।
पख्नु म भन्छु, यहाँ घाउ छ, उहाँको घाउ छ, हामीले ल्याइसकेपछि पट्टी बाँधिदिन्छौँ, पट्टी चाहिँ मलमपट्टि लगाउने चाहिँ दिनुपर्ने औषधि दिएपछि उहाँलाई चाहिँ नि लैजाने कोही ठाउँमा लैजाने कि यही चाहिँ नि अनाथालय बनाउने? यो अहिले यस्ता बिरामीहरूको सङ्ख्या हामीसित चाहिँ नि 22-23 जना छ अहिले पनि। तपाईँ जानुभयो भने हरेक वार्डमा एक दुईजना एक दुईजना हुनुहुन्छ। र आज मात्रै चाहिँ नि यहाँ चाहिँ एम्बुलेन्समा हालेर यहाँ चाहिँ ल्याएर एउटा त्यहाँ पल्टाएर जानुभएछ। कसले हो अब उहाँको व्यवस्थापन गर्ने कसले हो, होइन? त्यसो भएको हुनाले अञ्चल अस्पताललाई उपचार गर्ने केन्द्रको रूपमा विकास गर्ने हो अथवा अनाथालयको रूपमा चाहिँ आएका कोही मान्छे नभएका सहारामा
भनेको तपाईँको भनाइ भनेको उनीहरू उपचार गरेपछि चाहिँ अन्त कतै गएर बसिदिनु पर्यो, त्यस्तो व्यवस्था होस् भन्ने हो।
जसले लिएर आउनुहुन्छ हामी उपचार गर्न तत्काल तयार छौँ र उपचार गरिसकेपछि जसले लिएर आउनुहुन्छ उहाँलाई कहाँ चाहिँ लैदिनु पर्ने, लैदिनु पऱ्यो नि त। यो ल्याएर यहाँ ल्याएर फालिदिनु भएन नि।
म फेरि सहभागीहरूकै प्रश्न लिन्छु।
यहाँहरूलाई नमस्कार, मेरो नाम प्रकाश भट्टराई हो। कतिपटक म आफै पनि र यहाँका गरिब अथवा धनी मान्छेहरू बिरामी चाहिँ भएर आउँदै गर्दा इमर्जेन्सी जुन हाम्रो अहिले उपचार हुने कक्ष छ, त्यो कक्षमा मान्छे आफै इमर्जेन्सीमा आएको छ, तर एउटा बेडमा 3जना बिरामीले उपचार गरिरहेको छ। यो प्रशासनलाई चाहिँ जति सक्छ छिटो त्यहाँ कोठाहरू तल थपेर हुन्छ अथवा जग्गा उपलब्ध गरेर हुन्छ, कोठा बनाएर हुन्छ, बेडहरू बनाइएन भने अब आउने गर्मी सिजनमा मान्छेले राम्रोसँग उपचार पाउँदैन। प्राइभेट हस्पिटल खोल्न दौडधुप गर्छौँ नाफा कमाउन, सरकारीमा होस्टेलमा आयौँ भने मिठा कुरा र राम्रा कुरा यस्ता सवालमा गर्ने गर्छौँ। प्राइभेट सेक्टरमा आफू उपचार गर्न जानुभन्दा सरकारी हस्पिटलमै मलाई भरपर्दो छ, हामी यहाँ लाग्नुपर्छ भनेर यहाँहरू लाग्नुभयो भने यो पक्कै पनि व्यवस्थित हुन्छ।
हस् हस् हस्, धन्यवाद छ तपाईँको प्रश्नको लागि।
यतातिर लाग्न म आग्रह गर्दै आफ्नो गुनासो यहाँ राख्छु।
नाम मेरो उमा नेउपाने, वार्ड नम्बर 8। हामी स्वास्थ्य स्वयंसेविका त हो, तर परिचय पत्र चाहिँ अहिलेसम्म नपाएको अवस्थामा हामीले केही पाउनुपर्ने सुविधा पनि सरकार हस्पिटलबाट केही पनि पाएका छैनौँ अहिलेसम्म। निःशुल्क सेवा हामीले गरिरहेको छौँ, तर पनि हामीले परिचय पत्र नपाउनाले धेरै पीडित छौँ। यो बुटवल नगर उपमहानगरपालिकाबाट पाउने सुविधा केही पाएका छैनौँ, स्वयंसेविका जति पाएका छैनौँ,
जस्तो तपाईँहरू सरकारी अस्पतालमा आउँदाखेरिमा तपाईँहरूले निःशुल्क स्वास्थ्य सेवा पाउनुहुन्छ, तपाईँहरूले कहिले त्यो उपभोग गर्नुभयो?
हामीले केही पनि पाएका छैनौँ अहिलेसम्म। परिचय पत्र ल्याउनुहोस् भन्नुहुन्छ, परिचय पत्र नै छैन, हामीले के ल्याउने? त्यसमा एउटा सिटामोलसम्म पनि हामीले पाइन्न सेवा सुविधाको लागि।
हस् हस्, धन्यवाद छ उपमेयरज्यू। अब जवाफ लिइहालौँ, स्वयंसेविकाकै प्रश्नबाट गरौँ। उहाँहरूले निःशुल्क स्वास्थ्य सेवा पाउने तर परिचय पत्रै छैन,
को अधिकारका निम्ति लडाइँ लड्ने पहिलो व्यक्ति म हो। सायद उहाँहरूले त्यो बाटो देख्नुभएको थिएन।
तर कहिलेसम्म कुर्ने त नि?
उहाँलाई सङ्गठित गर्ने र तपाईँहरूको आवाज उठाउनुहोस् भनेर लाग्ने पनि म हो र मैले प्रश्न उहाँहरूप्रति नै फर्काउन चाहन्छु।
तपाईँ निर्वाचित भएको 10 महिना भइसक्यो,
किन भन्दा उहाँहरूको बुटवल उपमहानगरपालिकाको स्वयंसेविकाको आन्तरिक कारणले गर्दाखेरि परिचय पत्र पाउनुभएको छैन, तर म सचेत छु, उहाँहरूलाई परिचय पत्र दिनुपर्छ भन्ने मान्यतामा।
तर कहिलेसम्म पाउनुहुन्छ?
कहिलेसम्म पाउने भन्ने कुरामा हामीले नीतिगत निर्णय गर्नुपर्छ। नीतिगत निर्णय गरिसकेपछि हामी दिन्छौँ
तपाईँहरू जस्ता जनप्रतिनिधि चाहिँ सरकारीमै आइदिनु पर्यो, त्यो खालको नीति बनाइदिए हुन्थ्यो भन्ने आशय आएको छ।
भन्नुभएको छ उहाँले। धेरै जसो जनप्रतिनिधिहरूले प्राइभेट अस्पतालहरूमा लगानी गरेका छन् भन्नुभएको छ। मेरो अहिलेसम्म कुनै पनि प्राइभेट त्यस्ता व्यावसायिक सङ्घ संस्थामा मेरो लगानी पनि छैन, भोलिका दिनमा मैले गर्ने पनि छैन। मैले तपाईँहरूसँग यहाँ सार्वजनिक स्थानमा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जनप्रतिनिधिहरूले चाहिँ सकेसम्म सरकारी अस्पतालमै औषधि गर्दा राम्रो हुन्छ भन्ने हिसाबले जुन सचेत गराउनु भएको छ, म जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै मैले मेरो आफ्नो व्यक्तिगत उपचार मैले अञ्चल अस्पतालबाटै सुरुवात गरेको छु। मैले सुरुमा पनि भनेको छु, मेरो अपरेसन पनि यहीँबाट भएको र म जनप्रतिनिधि भइसकेपछि मेरो यो दाहिने हात फ्र्याक्चर भएर तपाईँहरूले पनि देख्नुभएको छ। त्यो बेलामा पनि मैले यही हस्पिटलबाट मैले उपचार सुरु गरेको छु।
तर तपाईँलाई गर्ने व्यवहार र आम नागरिकलाई गर्ने व्यवहार त फेरि यहाँ त प्रशासनमा तपाईँले चिन्नु भएको छ, त्यो फरकपन केही पाउनुभयो तपाईँले?
अनि यसमा फरकपन त जनप्रतिनिधि भएर पाउने व्यवहार र पहिला पाउने व्यवहारमा त्यस्तो मैले महसुस गरेन। किन भन्दा मैले पहिला जनप्रतिनिधि नहुँदै पनि यही हस्पिटलमा म 5 दिन अपरेसन गरेर फर्केर गएँ। त्यसपछि जनप्रतिनिधि भएर पनि म यही हस्पिटलमा आएँ। यो हस्पिटलमा आएर औषधि गर्दाखेरि मैले त्यस्तो फरकपन चाहिँ पाएको छैन।
भनेको तपाईँलाई त्यसो भए विश्वास गर्न योग्य ढुक्कसँग उपचार गर्न आए हुन्छ भन्ने लाग्छ त्यसो भए तपाईँलाई?
यद्यपि म चाहिँ ढुक्क छु, ढुक्क भएकै कारणले मैले यहीँबाट उपचार गरिराखेको छु।
डाक्टर कृष्ण खनालज्यू, यो अस्पतालबाट दिने सेवा जस्तो इमर्जेन्सीमा चाहिँ बिरामीको चाप बढी भयो, कहिलेसम्म थपिन्छ बेड?
बेड मात्रै होइन, बेन्च जस्तो छ, त्यसमा हामीले 3जना 4जना राखेर पनि गरेका छौँ र अहिले हामीसित 18वटा बेड छ। टिचिङ अस्पतालमै जानुभयो भने पनि त्यो चाहिँ 17-18वटा बेड मात्रै छ। वीर अस्पतालमा जानुभयो भने 22वटा बेड मात्रै छ। सङ्ख्याको हिसाबले पर्याप्त छ म भन्दैन, यहाँको जनसङ्ख्याको हिसाबले हामीसित कम छ। अञ्चल अस्पतालको लेभलमा हुनुपर्ने बेड जति हामीसित छ, भए तापनि बढाउनुपर्छ भन्ने हामी छलफल गरिराखेका छौँ, होमवर्क गरिराखेका छौँ, केही बढाउनु पर्ने हुन्छ। त त्यसमा के भन्दाखेरि बिरामीहरूप्रति पनि हाम्रो के अनुरोध छ भने, पब्लिकतिरसित के अनुरोध छ भने, दिउँसोमा आएर ओपिडीमा जचाएर हुने खालका बिरामीहरूलाई पनि बेलुकीमा यसो टाउको दुख्यो भन्दैमा ए डाक्टरले मेरो बिपी हेर्दै भनेर आएर एउटा बेडमा चाहिँ सुत्दिने बानी पनि हाम्रो छ कि इमर्जेन्सीकै लागि आइदिनु पर्यो।
हस्, म फेरि प्रश्नतर्फै जान्छु।
मेरो नाम चाहिँ हरि पौडेल हो। म यहीँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 16मा बस्छु। दुईजना सेम सेम बच्चा थिए। एउटा बच्चा पहिल्यै डिस्चार्ज हुनुभयो, उहाँलाई सहित मेरो कार्ड पऱ्यो होला, अनि मलाई अर्को कार्ड परेछ, अर्को बच्चाको सेम सेम बच्चाहरू सेम सेम थिए। अनि मैले साँझमा चाहिँ लास्ट निक्ला अन्दाजी अब सेम केस छ, औषधि चाहिँ त यही खुवाउँछु, मैले आफ्नै अन्दाजले चाहिँ त्यो औषधि लिएर गएँ। फेरि म आज एक हो कि होइन के हो, अब बच्चाको त अब फ्र्याक्चर भएको अब राम्रोसित हेर्न पऱ्यो भनेर चाहिँ आज आएँ। आज आउँदाखेरि डाक्टर साहबले सोध्नुभयो कहाँबाट भाँचिएको भन्नुभयो। अब मैले त यहाँदेखि यहाँसम्म सबै फुलेको देखाएको छु, अब मैले त्यही भन्छु अब यहाँबाट भाँचिएको भनेर। त्यसपछि चाहिँ त्यही आधारमा एउटा एक्सरे गर्नुभयो, अनि त्यो रहन्छ कुइनाबाट भाँचिएको रहेछ। अब फेरि मलाई अर्को एक्सरे गर्नु पऱ्यो, फेरि अर्को एक्सरे गरेँ। र अब यो मेरो अब मैले नि एउटा सेवा गर्न अरू बच्चालाई लिएर आएको, अब मेरो उल्टो खर्च बढिरहेछ यहाँ। अनि फेरि त्यो औषधि गरेर त्यो फेरि अर्को एक्सरे गरेर आज बच्चा पनि यहीँ लिएर आएको, बच्चा चाहिँ यहाँ हो है।
हस्
अब पुनर्चेक नगरेको भए समस्या पनि त हुन्थ्यो नि, अर्को कार्ड लसु यदि फरक परेको भए त कहाँ के के जान्थ्यो, के के औषधि नै मिल्ने थिएन।
हस् हस्, धन्यवाद छ तपाईँको यो प्रश्नको लागि।
मेरो प्रश्न डाक्टर कृष्ण खनालज्यूलाई छ। यो सामाजिक सेवा इकाइ सम्बन्धी टाढाबाट आउने बिरामीहरू यहाँ आइपुग्छन्। आउँदाखेरि उनीहरूसँग सामाजिक सेवा लिनको लागि उनीहरूसँग भएको ज्येष्ठ नागरिक कार्ड लगायत अति गरिब विपन्न यस्तो कार्डहरू ल्याउन कसैले भुलेको हुन्छ र कसैसँग नभएको अवस्था पनि हुनसक्छ। त्यसको लागि यो हस्पिटलबाट व्यवहारिक रूपमा त्यो समाधान गर्ने केही उपाय छ कि? साथसाथै त्यस्ता अति असहाय र अति गरिब विपन्न बिरामीहरूलाई यहाँ एउटा डेस्क खडा गरेर तिनीहरूले जानकारी नभएको कुराहरू जानकारी गराई उनीहरूको औषधि उपचारको लागि यहाँहरूले केही पहल गरिदिनुहुन्छ कि भन्ने मेरो प्रश्न।
हस्, धन्यवाद छ। म डाक्टर कृष्ण खनालज्यू तपाईँबाटै जवाफ लिन्छु।
लुम्बिनी अञ्चल अस्पतालमा पैसाको कमी भयो भनेर हाम्रो सर्जिकल चाहिँ अपरेसनहरू बिरामीले त्यो चाहिँ अपरेसन नहुनु पर्ने अवस्था छैन। त्यसको चाहिँ फेरि मैले भन्छु भर्खरै चाहिँ फलामको कुरा आउला, त्यो चाहिँ इक्विपमेन्ट किनिदिने काम चाहिँ हामी गर्दैनौँ। हामीले यहाँबाट दिनुपर्ने अपरेसन सेवाहरू यहाँबाट दिने औषधिहरू दिन्छौँ। अब भन्नुभयो टाढाबाट आएको मान्छेको जसको कार्ड पनि छैन केही छैन, हामीसित भित्र सिस्टरहरू हुनुहुन्छ, उहाँहरूलाई ल सिस्टर यो दबाई किनेर ल्याउनु लगाउनु पर्यो, दिनु पर्यो। बिहान लेखेको दबाई बेलुकीसम्म आएको छैन। नआइसकेपछि हाम्रो संयन्त्रले के गर्छ, सिस्टरले के भन्छ, डाक्टर साहब यसै त पैसा छैन, बिहान भनेको ल्याउन अहिलेसम्म ल्याउन सक्नु भएको छैन। यो हो नि यथार्थ। त्यसो भएदेखि अब यहाँ सामाजिक सेवा इकाइ छ, सामाजिक सेवा इकाइ चाहिँ नि सक्रिय हुन्छ, उहाँले उपचार पाउनुहुन्छ। अपरेसन थुप्रै अपरेसन भएका छन् र हेर्दैखेरि थाहा हुन्छ खाली खुट्टा आएको मान्छे फुटेको खुट्टा कुर्कुच्चाहरू देखिसकेपछि, फाटेको चाहिँ जुकालाई कपडा देखिसकेपछि त्यहाँ चाहिँ सिफारिस चाहिँदैन, त्यहाँ चाहिँ सिफारिस चाहिँदैन।
तर डाक्टर साहब, सामाजिक सेवामा त तपाईँहरूलाई फोन आउँछ होला नि त, पहुँचको आधारमा यहाँ सेवा पाउनेहरू पनि हुन्छन् भन्ने सुनिन्छ त।
यहाँहरूलाई एउटा जानकारी के गरौँ भने जसले फोन गराउँछ त्यसले दुःख पाउँछ।
त्यो भनेको तपाईँ आइसकेपछि त्यस्तो भयो हो कि पहिलेदेखि त्यस्तो?
समग्रमा त म अहिले बोल्न सकेँ, त्यहाँभन्दा पहिले चाहिँ नि को कुरा जस्तो ओली डाक्टर साहब हुनुहुन्थ्यो, सर्जरीमा आएको बिरामीको चाहिँ नि अपरेसन गर्न पैसा छैन, ल तपाईँको अपरेसन गर्नुपर्छ पैसा जम्मा गर्नुहोस् दबाई लिएर आउनुहोस् भनिसकेपछि जब ल्याएन, नल्याइसकेपछि म घर लैजान्छु भन्छ। साँच्चीकै बिरामीले के गर्छ, म घर लैजान्छु, मसित यतिका खर्च कहाँ छ। त्यसरी थुप्रै मान्छेको अपरेसन गरेका छौँ
भनेपछि त्यस्तो मनोभावना छ? तपाईँ साँच्चै कि भन्दै हुनुहुन्छ?
हामी गरेका छौँ, मैले गरेको छु धेरै मान्छे।
प्रश्न थियो कि जसको लापरवाही भयो, एउटा रिपोर्टमै लापरवाही देखियो,
अर्को प्रश्न थियो, अब अर्को प्रश्न थियो, अब उहाँको रिपोर्ट त्यसबारे पनि म भन्छु। यसमा हेर्दाखेरि मानवीय त्रुटि देखिएकै देखियो। किन देखियो भने उस्तै उस्तै बच्चा थिए, उस्तै उस्तै अपरेसन थियो, उस्तै उस्तै गरियो। चेक एक्सरे गरेर त्यो तानेको ठाउँ मिलाएको ठाउँमा गएको गएन, फेरि सर्क्यो कि सर्केन भनेर विभिन्न एङ्गलबाट एक्सरे लिने हो। उहाँको त्यही भएको छ, उहाँलाई सोध्नुहोस्, उहाँको एक्सरे पहिले गरेको प्लास्टर फेरिएको छैन, त्यही प्लास्टर छ। त्यसो भएको हुनाले अहिले पनि उहाँ चाहिँ उहाँको बच्चाले सही उपचार पाएको छ र कागज साटिएको सत्य हो, उहाँले पनि हेर्नु पर्थ्यो, हाम्रो चाहिँ दिने मान्छेले दिनु पनि पर्थ्यो।
तर त्यसमा चाहिँ तपाईँहरूले बढी ख्याल गरिदिनु पर्ने हो।
हो सत्य हो।
ल्याएर दबाई लान मैले कागज हेरेको एकदम राम्रोसित हेरेर ल्याएर त्यही दिनुभयो। बाहिर आएर कागज हेरेको अनि कागज साटियो, मान्छे यदि सबै गइसक्यो, मलाई अब अबेला भइसकेको थियो। बच्चा बराबर भएको हुनाले एउटै महिला बच्चा थिइन्, मेरो पुरुष बच्चा बराबर भएको र केस एउटै भएको आधारमा म आफ्नो हिसाब किताबले दबाई किनेर गएको। अब एउटै त होला औषधि, सेम सेम बच्चा सेम सेम दबाई भन्ने मेरो आफ्नो ग्यासले मात्रै। यदि उस्तै हुन्थ्यो भने म नहेर्ने मान्छे हुन्थ्यो भने अर्कै नै दबाई खान्थ्यो, अब खुट्टो भाँचिएकोले हात भाँचिएको दबाई ग्यारेन्टी खान्थ्यो।
कामको लोडले चाहिँ अब एउटा कागज उस्तै छ, उहाँले अब आफै भन्नुभयो उस्तै उस्तै बच्चा उस्तै उस्तै भाँचिएको, त्यसमा मानवीय चाहिँ जिकरलाई केही त्रुटि भन्ने त्यसलाई लापरवाही जुन शब्द उहाँले राख्नुभयो त्यो चाहिँ नि उहाँले नै जजमेन्ट गर्न दिनुहोस्, त्यो लापरवाही हो कि होइन भनेर, होइन?
तर त्यो कागज साटिएको त तपाईँहरूले लिनु पर्ला नि, अथवा डक्टरले हो भने डक्टरले हेर्नु पर्ला, सहयोगीले हो भने सहयोगीले गर्नु पर्ला।
यस्तो हुन्छ, अपरेसन गरेर त्यहाँ कागज राखेको हुन्छ, दिने बेला हुन्छ, तानेर हुन्छ, बच्चा बेहोस हुन्छ, अनि त्यसपछि चाहिँ नि अब तपाईँको यो दबाई खुवाउनु होला भन्छौँ, त्यो दिएको हुन्छ है।
हस्, अब यस्ता खालका गल्ती अब दोहोरिँदैनन्।
काम गर्दाको सिलसिलामा हुने कमजोरी मान्नुपर्छ, सिधै त्यसरी ठुलै चाहिँ नि गल्ती भनेर त्यसलाई लेबल लगाइहाल्नु चाहिँ नि मिल्छ मिल्दैन, तपाईँहरूले चाहिँ आफै गर्नुहोस्। किन भन्दाखेरि उस्तै भाँचिएको छ, उही चाहिँ नि दबाई चलेको छ, उत्रै छ, उमेर उत्रै छ, सबैले हेर्नुपर्छ, सबै सजग हुनुपर्छ।
अब म फेरि प्रश्न लिन्छु।
नमस्कार, म टङ्कराज पौडेल उपाध्याय, म बुटवल 8 सुक्खानगरबाट बोलेको। म चाहिँ अपाङ्गता परिचय पत्र अथवा चाहिँ अपाङ्गता भएको व्यक्ति, म निम्न दृष्टि व्यक्ति हो। डाक्टर साहबले भन्नुहुन्छ, सिफारिस दिनुहुन्छ, तपाईँहरूलाई दिनुहुन्छ भनेर उहाँ चाहिँ सामाजिक शाखा पुऱ्याउनुहुन्छ। सामाजिक शाखाले हुन्न, यो हुन्न, तपाईँहरू व्यक्तिलाई हुन्न, क र खलाई मात्रै हुन्छ भनेर भन्नुहुन्छ। त्यसैबाट क र खलाई व्यक्तिलाई हुन्छ भने ग वर्गलाई नहुनुको कारण के हो? क र ख जति मात्रै अपाङ्गता भएको व्यक्ति हो कि ग पनि हो? त्यस्ता व्यक्तिलाई चाहिँ सेवा सुविधा किन हस्पिटलले दिन्न? सामाजिक शाखामा जाँदाखेरि त्यसपछि थर्काउँछन्, केटाकेटी पारेका सामाजिक शाखाका व्यक्तिहरू राख्ने किन? त्यसपछि हस्पिटल प्रशासनले भनेको नमान्ने सामाजिक शाखाले किन? दाँतको उपचार गर्न जाँदा 6 महिनापछि आउनुहोस् दाँत सफा गर्न भन्ने कारण के? एक्सरे गर्दाखेरि सामान्य एक्सरे गर्दाखेरि 3 दिनपछि आउनु भन्ने कारण के? प्रश्न रूपमा जवाफ चाहियो।
हस्, धन्यवाद छ। अर्को एकजनाले हात उठाउनु भएको थियो दिदीले, तपाईँको प्रश्न लिउँ।
मेरो नाम रूपा रुचाल, बस्ने सानो गाउँ, टोल समितिको उपाध्यक्ष। स्टाफहरू जो नयाँ हुनुहुन्छ नि उहाँहरूको चाहिँ अलिकति लापरवाही, बिमारी ल्याउनुहुन्छ तर बिमारी ल्याएपछि उसलाई अलिकति केयर नगरिदिने के। भित्र त औषधि पानी चलिरहेछ, उसलाई गरिरहेछ, तर बाहिर ल्याएको बिमारीलाई चाहिँ उसलाई चाहिँ हेर्न पर्यो नि राम्रोसित।
हामीले सेवा दिने क्रममा अपाङ्ग सपाङ्ग, क वर्ग ख वर्ग ग वर्ग भनेर हामी छुट्याउँदैनौँ।
होइन, तपाईँको सामाजिक सेवाबाट लिने सेवामा त तपाईँहरूले लक्षित गर्नुभएको छ नि त।
पख्नु, अब एकैछिन, अब एकैछिन, अनि एकैछिन त्यो क वर्ग ख वर्ग ग वर्ग भनेर बिमारले मागेको चिज त्यतिखेर छुट्याइँदैन। पहिले बिरामी हेरेर बिमार अनुसारको दबाई लेखिसकेपछि अब त्यो चाहिँ त्यसले कहाँबाट पाउने, त्यसपछिको दोस्रो कुरो हो। दोस्रो बाटोमा आउँदाखेरि गले पाउने नपाउने, खले घले पाउने नपाउने कुराहरू अब त्यो नियम कानुन चाहिँ बनेको र आएको छ, त्यहाँबाट चाहिँ उल्लेख गर्ने कुरा भयो। जसको केही पनि छैन, हामीसित केही पनि छैन भन्ने मान्छेको फेरि चाहिँ सामाजिक सेवा इकाइ त छँदैछ नि। किन भन्दाखेरि उहाँहरूले कुनै पनि कागज नभए पनि दिनुभएको छ, दिनुहुन्छ,
त्यही त उहाँले त्यही सामाजिक सेवा इकाइबाटै हामीले सेवा पाएनौँ भन्ने उहाँको प्रश्न हो।
पाउनु भएन, पाउनु भएन। त उहाँले के भन्नुभयो अरे गले यति पाउनुपर्ने राइट भन्ने कुराहरू त त्यसमा पनि छैन, होइन? र यहाँबाट दिन मिल्ने औषधिहरू दिनुहुन्छ र एक्स्ट्रा खर्च गरेर एक्स्ट्रा यहाँ नभएका दबाईहरू किनेर कति मान्छे, एकजना मान्छेलाई कति दिने, त्यो स्पष्ट मार्ग चाहिँ निर्देशन यहाँ चाहिँ नि छैन। त्यसो भएको हुनाले पब्लिकले पनि दुःख पाएको छ।
डाक्टर साहब, तपाईँहरूले अब सामाजिक सेवा इकाइबाट गरिब, असहाय, ज्येष्ठ नागरिक, अपाङ्ग, महिला स्वास्थ्य स्वयंसेविका, लैङ्गिक हिंसा प्रभावित बालबालिका समेत कुपोषित, शहीद परिवार, लोपोन्मुख जाति, थुनुवा, दुर्घटनामा परे प्रहरीद्वारा ल्याइएका अभिभावकविहीन व्यक्तिले निःशुल्क सेवा पाउँछन् भनेर यही सामाजिक सेवा अगाडि जहाँ हामी कार्यक्रम गरेका छौँ त्यही सेवाले दिएको यो सूची हो। तिनीहरूले त पाउनु पर्यो भन्ने उहाँको प्रश्न होला नि त।
अब भर्खर हिजो मात्रै, अब धेरै भएको छैन, 15 दिन 15-20 दिन कति भयो, हाम्रो एकजना ज्येष्ठ नागरिकले सर्वोच्चमा मुद्दा हाल्नु भएको थियो, उहाँले जित्नु पनि भएको छ। उहाँहरू राइट के हो?
भनेको अधिकार लिन मुद्दै हाल्नुपर्ने हो
पख्नुहोस्, म भन्छु उहाँले के भनेर मुद्दा हाल्नु भएको थियो भन्दाखेरि पाउनु पर्यो भनेर। सर्वोच्च अदालतले कसरी फैसला गरिदियो भने 50% चाहिँ नि तिरेर उहाँले सुविधा पाउनुपर्छ भनेर चाहिँ फैसला गरिदिएको छ। तपाईँले यहाँ जुन निःशुल्क भन्ने कुरा गर्दै हुनुहुन्छ, हामी नसक्नेलाई निःशुल्क, सक्नेलाई 50%, कसैलाई 25% चाहिँ नि मा शुल्क लगाउँछौँ, त्यो पनि सही हो। यो सबै निःशुल्क चाहिँ होइन। ज्येष्ठ नागरिक भएर आए पनि 50% पनि तिर्नुपर्छ कसैले।
भनेको। अब उहाँले प्रश्न गर्नुभएको थियो यो एक्सरे चाहिँ तत्काल गर्नु पर्ला, त्यो चाहिँ 3 दिनपछि आऊ अथवा 5 दिनपछि आऊ भन्ने यो व्यापक गुनासो छ अञ्चल अस्पतालमा। किन यस्तो हुन्छ
एक्सरेको मामलामा उहाँलाई चाहिँ नि कुन चाहिँ कसरी भन्नुभयो त्यो मलाई थाहा छैन। एक्सरे हाम्रो तत्काल हुन्छ, उसै दिन हुन्छ। भिडियो एक्सरे भन्नुभयो भने चाहिँ नि 15 दिनको, 20 दिनको, 25 दिनको चाहिँ नि एक महिनाको पनि
भनेको त्यो के कारणले त्यस्तो भयो?
लाइन छ, लिस्ट छ, सत्य हो। हामीसित हिजोसम्म हामीसित 3टा मेसिन थियो, 1-2 महिना अगाडिसम्म।
एउटा मेसिन बिग्रियो, जो बनाउनलाई फेज आउट भइसक्यो मेसिन, यो बन्दैन भनेर भनिदियो। अर्को मेसिन बिग्रिएको छ, त्यो मेसिन चाहिँ नि को पूर्जा चाहिँ नि हामीले बनाउने कम्पनीमा पठाएको छौँ भन्नुभएको छ। अहिले जम्मा एउटा चाहिँ नि मेसिन चल्छ। हामीले 65देखि 70 जनाको चाहिँ नि भिडियो एक्सरे एउटा मेसिनबाट चलाइरहेको छौँ अहिले। र हामीसित एक दिनमा कमसेकम 150 जना जतिको भिडियो एक्सरे गर्न पर्यो भनेर कागज आउँछ। 75 जनाले गरे पनि बाँकी 75लाई त चाहिँ धकल्दै जानु पर्यो नि। आजको 75 भोलिको 75 150 थपिएन।
अनि यो समस्या फेरि अहिले मात्रै आएको भए पो, वर्षौँदेखि आउँदा नि समाधान भएन किन?
त्यसो होइन, भिडियो एक्सरेको समस्या चाहिँ नि अहिले 2 महिनादेखि चलेको छ, त्यहाँभन्दा पहिले थिएन डेढ दिन चलन।
उहाँले प्रश्न गर्नुभएको थियो यो कर्मचारीहरूले लापरवाही गरे भनेर भन्नुभएको थियो।
यो मानवीय आदतलाई हामी सबैले सुधार्नुपर्छ, मिठो बोल्नुपर्छ, यसमा दुई मत छैन। कोही चाहिँ नि कोही मान्छेहरू झर्किए होला नि, त्यो नझर्किनलाई चाहिँ नि हामीले चाहिँ सबै साथी चाहिँ नि स्वास्थ्यकर्मीहरूलाई अनुरोध गर्ने छँदैछ।
मिठो बोलाउने अथवा मिठो बोल्ने त्यस्तो रहेछ भने त्यसलाई यो गुनासो हो, यसलाई तपाईँहरूले छलफलमा लैजानु।
यसलाई चाहिँ नि कसैले नकार्न मिलेन।
100 वर्षभन्दा पुरानो अस्पताल हो अञ्चल अस्पताल, नागरिकले सहज सेवा पाउन पाए हुन्थ्यो भनेर उहाँहरूले अपेक्षा गरिरहनु भएको छ। त्यो अपेक्षालाई पुरा गराउने दायित्व स्थानीय सरकारको हैसियतमा अब तपाईँहरूले कसरी पुरा गर्नुहुन्छ?
यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने चिन्ता र चासोको विषय सबैसँग जोडिएको छ र हामी जनप्रतिनिधि स्थानीय तहको सरकार भएको कारणले गर्दा स्वाभाविक रूपमा हामी जवाफदेही पनि हुनुपर्ने छ। यद्यपि स्थानीय तह अञ्चल अस्पताल अहिले सङ्घीय सरकारले हेर्ने अथवा प्रदेश सरकारले हेर्ने हो अथवा स्थानीय तहले हेर्ने हो, अहिले पनि हामीलाई राज्यले त्यो किसिमको अधिकार दिएको छैन। तर पनि यसलाई व्यवस्थापन गर्नका निम्ति, यसको स्तर उन्नति गर्नका निम्ति हामी बेला बेलामा अञ्चल अस्पतालसँग हामी बसेका पनि छौँ, सहकार्य गरेका छौँ, छलफल गरेका छौँ। यहाँ धेरै कुराहरू आएको छ। कतिपय बिरामीहरूलाई बेड पुगेन भन्ने कुराहरू भएको छ। यसलाई अरू थप बेड कसरी थप्न सकिन्छ, अरू सेवा सुविधाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामी छलफल पनि चलाएका छौँ। यसलाई थप स्तर उन्नति गर्न आवश्यक छ। त्यसको बारेमा म्यानेजमेन्टसँग यहाँ रहेका अहिले यति बेला रहेको प्रदेश सरकार र स्थानीय सरकार बसेर हामी छलफल गर्ने प्रक्रियामा पनि छौँ। त्यो हिसाबले जानुपर्छ।
नगरको स्वास्थ्य इकाइहरूलाई प्रभावकारी कसरी बनाउनुहुन्छ यहाँहरू?
स्वाभाविक रूपमा हामी स्थानीय तहको निर्वाचन पश्चात हामीले हाम्रा सहरी स्वास्थ्य केन्द्रहरूलाई थप व्यवस्थित गर्ने हिसाबले हामी बजेट विनियोजित पनि गरेका छौँ। केही हामी आइसकेपछि स्वास्थ्य कर्मी साथीहरू थप पनि गरेका छौँ र फेरि अहिले हामी करारको माध्यमबाट हामीले अरू कर्मचारीहरू व्यवस्थापन गर्न पनि खोजेका छौँ। मलाई लाग्छ हामी आउनुभन्दा र अहिले यो अञ्चल अस्पतालमा अलिकति बिरामीहरूको चाप हुन त बुटवल उपमहानगरपालिकाका केही व्यक्तिहरूले मात्रै हुँदैन, यहाँ समग्र अञ्चलभरि त्यो मात्रै होइन, बाँके बर्दियादेखिका बिरामीहरू पनि यहाँ आउने गर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले सकेसम्म सिंहदरबारको अधिकार स्थानीय तहमा भनिरहँदाखेरि हाम्रा सम्पूर्ण नागरिकहरूलाई स्थानीय तहबाटै सेवा सुविधा दिनुपर्छ भन्ने मान्यताका साथ हामी ज्येष्ठ नागरिकबाट हामी सुरुवात पनि गरेका छौँ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण हामी घर घरमै गएर वार्ड वार्डमा गएर त्यो परीक्षण गर्ने कामको सुरुवात भएको छ र सहरी स्वास्थ्य केन्द्र मार्फत हाम्रा जति पनि बिरामी हुनुहुन्छ, सामान्य बिरामीहरू, उहाँहरूलाई त्यहीँबाट नै औषधि उपचार गर्ने अभियानकै साथ हामीहरू अगाडि बढेका छौँ। र मैले तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, ब्लड सुगर परीक्षण र अनि प्रेसर चेकअपको काम पनि हामीले वार्डका स्वास्थ्य क्लिनिक मार्फत हामी त्यो अभियानलाई सुरुवात गरेका छौँ।
अब म लुम्बिनी अञ्चल अस्पताल विकास समितिका अध्यक्ष रमेश खनालज्यू यहाँ छेउमै हुनुहुन्छ। अस्पतालको आन्तरिक आम्दानी हेर्दाखेरिमा यो मुलुककै धनी मध्येको एउटा अञ्चल अस्पताल, सटरबाटै पनि यहाँहरूको आम्दानी प्रशस्तै छ। 22 देखि 25 करोडसम्म वार्षिक आम्दानी भएको हामी देख्छौँ। बिरामीले चाहिँ एक्सरे गर्नको लागि मेसिन नभएको कारणले 15 दिनसम्म कुर्नुपर्ने भिडियो एक्सरे, अब निःशुल्क सेवा पनि गरिबले नपाएको अवस्था भन्ने गुनासो आइरहेछ। तपाईँ अध्यक्ष भइसकेपछि यसलाई सुधार गर्न के के गर्नुभयो?
27 करोडको हामीले चाहिँ नि टोटल बजेट बनाएका हौँ। 27 करोडको बजेट 27 करोड आम्दानी हुन्छ। यो एउटा के बुझिदिनु पऱ्यो भने पहिलो कुरा आम्दानी हस्पिटलको छ। आम्दानी हस्पिटलबाट कहाँ प्रयोग भएको छ भन्दै गर्दा म सर्टमा के कुरा बताउन चाहन्छु भने हामीले अघि डाक्टर साहबले भनिसक्नु भएको छ, हामीसँग 200 समथिङको हाराहारीमा अञ्चल अस्पताल विकास समितिको तर्फबाट कर्मचारी हुनुहुन्थ्यो, उहाँहरू अहिले पनि हुनुहुन्छ, केही दुई चारजना साथीहरू कर्मचारीहरू रिटायर हुनुभएको छ। र त्यसपछि गएर चाहिँ नि तपाईँहरूलाई म के जानकारी गराउँ भने यहाँको पूर्वाधार विकास कसरी भएको छ भन्ने कुरामा योभन्दा पछाडि बनेको ओटी बिल्डिङ, यो ओटी बिल्डिङ 20% हाम्रो लुम्बिनी अञ्चल अस्पतालको कन्ट्रिब्युसनमा बन्दैछ, त्यसले गर्दा केही पैसा त्यहाँ गएको छ आम्दानी त्यसले।
त्यही त, तपाईँहरू भौतिक
अनि त्यसपछि भौतिक पूर्वाधारमा पनि लुम्बिनी अञ्चल अस्पतालको आन्तरिक आम्दानी प्रयोग भएको छ। एउटा कुरा अञ्चल अस्पतालको सामाजिक सेवा इकाइबाट जसरी डाक्टर साहबले भन्नुभयो, नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले हामीलाई पैसा दिन्छौँ, अञ्चल अस्पतालले तपाईँहरूले सामाजिक सेवा इकाइ चलाउनुहोस् भनेर जुन उहाँहरूले आह्वान गर्नुभयो त्यो आह्वान अन्तर्गत सामाजिक सेवा इकाइ खुल्यो। उहाँले अहिले 12 लाख रुपियाँ मात्र कर्मचारीको लागि पैसा पठाउनुहुन्छ। जस्तो हाम्रो अहिले नेपाल सरकारले सामाजिक सेवा सञ्चालन गर्नको निम्ति 12 लाख समथिङ पैसा पठाउनु भएको छ। त्यसपछि गत सालमा हामीले 52 लाखदेखि 68 लाखसम्मको हामी चाहिँ सामाजिक सेवा इकाइबाट चाहिँ सेवा दिएका छौँ जनतालाई। र अहिले पनि हामीले सामाजिक सेवा इकाइ मार्फत के बुझिदिनु पऱ्यो भने बिरामीहरूले पनि त्यहाँ गइसकेपछि गरिब असहाय सबैले सबै 100% चाहिँ फ्रीमा अञ्चल अस्पतालले गरिदिनुपर्छ भन्ने भयो भने अञ्चल अस्पतालले थेक्दैन। आइसियुमा अहिले तपाईँहरू हेर्नुहोला, आइसियुमा गरिब पनि आउँछ, धनी पनि आउँछ। आइसियुमा जो पनि आउनुहुन्छ बिरामीहरू। अनि गरिबका बिरामीहरूलाई हामीले डाक्टर साहबहरूको रिकमेन्डेसनमा पैसा छैन, सिरिन्ज चाहिएको छ, उहाँलाई केही समय बचाउनु पर्ने छ, उहाँहरूले चाहिँ नि लाएको पैसाबाट चाहिँ नि सिफारिस गरेर उहाँहरू आफू आउनुभयो भने मिना पनि गरेका छौँ हामीले। र कोही बिरामी कस्तो हुनुहुन्छ, आइसियुमा गइसकेपछि बिरामी एक्सपायर हुनुभएको छ, उहाँहरूले पैसा तिर्न सक्दिनँ भन्नुभयो, त्यसलाई पनि मिना गर्नुपर्ने भएको छ। त्यसले गर्दा लुम्बिनी अञ्चल अस्पतालले सेवा प्रवाह गर्दै गर्दा जनताहरूलाई सेवा दिएको छैन भन्ने कुरा म मान्दिनँ।
भिडियो एक्सरे मेसिन बिग्रिरहेछ, त्यो जनतासँग जोडिएको हो भने त्यो खरिद गर्न किन यहाँहरूलाई अप्ठ्यारो भइरहेछ, किन ढिलाइ हुन्छ, किन ढिलाइ भइरहेछ त?
होइन, खरिद गर्न अप्ठ्यारो भएको छैन। खरिद गर्न अञ्चल अस्पतालले भिडियो एक्सरे आवश्यकता पऱ्यो भने हामी खरिद गर्न तयार छौँ। तर यसमा थोरै डाक्टर साहब र मेरो पनि, डाक्टर साहब चाहिँ केही समय काठमाडौँ हुनुहुन्थ्यो, हिजो मात्रै आउनु भएको छ। अस्ति एउटा मात्रै बिग्रेको मैले जानकारी पाएको थिएँ, दुईवटा बिग्रेको मैले जानकारी पाएको छैन।
भनेको अहिले भर्खरै तपाईँले यहाँ मात्रै जानकारी पाउनुभयो यो कार्यक्रममा, भनेको तपाईँहरूको बिचमा कोअर्डिनेसन छैन त्यसो भए।
हो, मैले अहिले मात्रै जानकारी पाएँ, दुईवटा बिग्रेको मैले जानकारी पाएको थिइनँ। होइन, कोअर्डिनेसन छैन, होइन कोअर्डिनेसन छ। डाक्टर साहब चाहिँ नि केही समय काठमाडौँ जानुभएको थियो, त्यसले गर्दा यो एक हप्तामा अब सायद कहिले बिग्रियो उहाँले पनि मलाई जानकारी गराउनु भएन, उहाँहरूले हामीले पनि ल अध्यक्ष यसरी चाहिँ भिडियो एक्सरे बिग्रेको छ, तर उहाँले जानकारी नगराए पनि एउटा विषय के भएको छ भने योभन्दा अगाडि डाक्टर साहबहरू हामी बसेर पनि के अनौपचारिक छलफल के गरेका छौँ भने भिडियो एक्सरेको लागि एक हप्ता, दुई हप्ता, 3 हप्ताको टाइम गयो, हामीले के कसरी यसलाई चाहिँ छिटो सरितो रूपमा अगाडि बढाउन सकिन्छ भनेर भिडियो एक्सरे गर्ने हाम्रो राजेन्द्र खनाल डाक्टर साहबसित बसेर उहाँले चाहिँ नि ल कसरी हुन्छ यो भिडियो एक्सरेको टाइमलाई मार्जिनलाई घटाउँ, यो घटाउनको निम्ति तपाईँको योजना चाहिँ पेस गर्नुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको छु।
जस्तो नि रमेशजी,
सायद अब आउँदा सायद भिडियो एक्सरेको समस्या निकट भविष्यमा हामी चाहिँ यसलाई समस्या समाधान गर्छौँ।
अब तपाईँ अब अध्यक्ष हुनुभएको छ, अहिले अञ्चल अस्पतालको 20 लाखको खरिद गरिएको औषधिमध्ये हामीले जानकारी प्राप्त गरे अनुसार त्योमध्ये 2/3 जति चाहिँ यसको म्याद गुज्रेर अब सिद्धिँदैछ, भनेको त्यो औषधि प्रयोगविहीन भयो। यस्तो अवस्था किन हुन्छ? यो बारेमा तपाईँहरूले चासो राख्नु भएको छ?
राखेको छु, अवश्य राखेको छु। डाक्टर साहब यही हुनुहुन्छ। डाक्टर साहब मेसु भएर आइसकेपछि मेसु डाक्टर साहबलाई यो अहिले साहब तपाईँले भनेको 20 लाखको कतापट्टिको औषधि भन्नुभयो, त्यो मलाई जानकारी भएन। तर सुन्नुहोस् तपाईँहरू, एउटा कुरा होइन, एउटा कुरा विनोदजीलाई म के जानकारी गराउँ भने लुम्बिनी अञ्चल अस्पतालको विकासको निम्ति नेपाल सरकारले मलाई अध्यक्ष बनाएर पठाएको।
तर तपाईँहरूले खरिद गरेको मध्येको 2/3 औषधिको म्याद सकिँदैछ।
म यहाँ आइसकेपछिका कुरामा डाक्टर साहब यहाँको कार्यकारी प्रमुख डाक्टर साहब यो दबाई स्टोरमा सर्दैछ भनिसकेपछि यसलाई कसरी हुन्छ चाँडो गरेर अगाडि यसलाई चाहिँ नि हटाउनुहोस् भनेर डाक्टर साहबलाई मैले बारम्बार भनिरहेको छु। यो विषयमा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामीले केही नीतिगत कुराहरू निर्णय गरेका छौँ समितिबाट। जस्तो एउटा सामाजिक सेवा इकाइ अहिले जहाँ बसिरहेको छ यहाँभित्रका प्रशासनिक सुधारका निम्ति ई एटेन्डेन्सको विषयमा हामीले निर्णय गरेर ई एटेन्डेन्स अन्तिम चरणमा पुगेको छ। दोस्रो कुरा ई एटेन्डेन्समा यहाँबाट आउँदै गर्दा यहाँका स्टाफ सम्पूर्णले ई एटेन्डेन्समा चाहिँ सायद मलाई लाग्छ भोलि पर्सिसम्ममा उहाँहरूले ई एटेन्डेन्समा चाहिँ दर्ता गर्नुहुनेछ। त्यसपछि आर्थिक सुधारका निम्ति हामीले चाहिँ स्टोरमा अहिले चाहिँ सफ्टवेयर इन्स्टल गर्ने नीतिगत निर्णय गरेका छौँ। अब रह्यो यसलाई कार्यान्वयन गर्ने पाटाहरूमा डाक्टर साहब मेसु यहाँको कार्यकारी प्रमुख भएको नाताले डाक्टर साहबले कति इनिसिएसन लिने त्यो डाक्टर साहबको विषयमा पनि रहन्छ। तपाईँले भने जस्तो यो दबाईको विषयमा डाक्टर साहब र मेरो बिचमा यसलाई चाँडो हटाउनु पर्यो, कसरी हुन्छ कुन कुन माध्यमबाट हो यसलाई चाहिँ फिर्ता गर्नुहोस्, यसको पैसा तिरिँदैन भनेर मैले पनि भनिसकेको अवस्था छ।
डाक्टर साहब, औषधि खरिद गर्ने तर प्रयोग नगर्ने, कसरी यस्तो भयो?
20 लाखको औषधि खरिद गरेको कुरामध्ये सानचुन 7 देखि 8 लाख, मलाई एक्ज्याक्ट अङ्क आएन, 7-8 लाख चाहिँ बिक्री भएको छ, 19 लाख बराबरको त्यहाँ बाँकी छ। त्यसपछि चाहिँ नि 2 लाख बराबरको चाहिँ नि त्यो डेटिस के अरे म्याद सिद्धिन थालेको छ। त्यो चाहिँ नि औषधि पोको बनाएर जसले सप्लायर हो उसले फिर्ता लैजान्छ, हामीलाई चाहिँ नि घाटा 1 रुपियाँ पनि घाटा पर्दैन।
भनेको
यो चाहिँ नि भरम नपरोस् यहाँलाई, जसले सप्लाई गरेको हो तपाईँको औषधि यहाँ छ लैजानुहोस् भनेर हामीले पोको बनाइसकेका छौँ।
2 लाखको चाहिँ हो,
2 लाखको औषधि उहाँले हामीले मागेभन्दा बढ्ता औषधि ल्याउनु भएको थियो, त्यो औषधि चाहिँ यहाँ छ र चाहिँ उहाँलाई चाहिँ हामीले सबलाई चाहिँ फिर्ता लैजान दिइरहेछौँ। उहाँ हाम्रो खरिदमा पर्दैन। जुन 20 लाख भन्नुभयो नि, त्यो 20 लाख मध्येको त्यो दबाई चाहिँ उहाँले 2 लाखको दबाई लिएर जानुहुन्छ। हामीलाई चाहिँ डेट एक्सपायर 1 रुपियाँ पनि लाग्दैन घाटा।
तर अहिले तपाईँको यो अस्पतालले आफैले सञ्चालन गरेको फार्मेसीमा जाँदाखेरिमा त्यहाँका कर्मचारीहरूले अहिले औषधि पर्याप्त छैन, हामीले बेच्न सक्ने त्यो भन्दै हुनुहुन्छ।
सत्य हो, सत्य हो। अब अहिले चाहिँ नि उहाँहरूले पर्याप्त नभएको पनि सत्य हो। उहाँहरूलाई तपाईँलाई चाहिँ गरेर त्यो इन्फर्मेसन दिनुभयो चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। मैले के पनि भनेको छु भन्दाखेरि मलाई 2-3 दिनभित्रैमा तपाईँलाई कुन कुन दबाई चाहिन्छ लेखेर ल्याउनुहोस्, म किनिदिन्छु भनेर पनि त्यो पनि भनिदिएको भएदेखि तपाईँले प्रश्नै उठाउनु पर्ने थिएन, दुःखै हुन्थेन तपाईँलाई।
होइन, त्यो देखिया छ भनेर हामी तपाईँलाई प्रश्न गरेको, तपाईँ मेडिकल सुपरिन्टेन्डेन्ट भएको कारणले।
होइन होइन, सत्य हो, एकदम सत्य हो। उहाँले मेरो चाहिँ त्यहाँ ध्यान पुगेको छ।
जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रतिनिधि हुनुहुन्छ मोती प्रसाद पौडेल। तपाईँहरू मातहत धेरै सरकारी स्वास्थ्य निकायहरू सञ्चालन भए। जनताको गुनासो भनेको औषधि चाहिँ हामीले समयमा नपाउने अथवा त्यहाँ दिएको सेवाहरू गुणस्तरीय भइदियोस् भन्ने जुन अपेक्षा छ नि, अब त्यो कसरी सम्बोधन हुन्छ?
अब अहिले हामीले नेपाल सरकारले खरिद गर्ने औषधि मध्येबाट हाम्रो अहिले के छ भने हस्पिटलमा 70 आइटम र हेल्थ पोस्टमा चाहिँ 35 आइटम र प्राथमिक हेल्थ सेन्टरमा चाहिँ 58 आइटम, यो चाहिँ रेगुलर केन्द्रले चाहिँ 70% र 20% जिल्लाले खरिद गर्ने यो प्रक्रिया हो। आपूर्ति मन्त्रालयले माथि चाहिँ आपूर्ति महाशाखाले खरिद गर्छ 70% र 20% जिल्लाले हो। र माथिबाट प्राप्त औषधिहरू जुन मैले भने यहाँहरूलाई 35 आइटम, 58 आइटम र 70 आइटम र 35 आइटममध्ये पनि बर्थिङ सेन्टरमा केही 2-3 आइटमहरू चाहिँ थपिएका छन्। अब र ती आइटमहरूका औषधिहरू माथिबाट पठाइसकेपछि हामीले यहाँ सप्लाई गरिसके पश्चात, संस्था संस्थामा सप्लाई गरिसके पश्चात कुन कुन औषधि आवश्यक छ त भनेर त्यसको मूल्याङ्कन गर्दै अनि हामीले चाहिँ खरिद प्रक्रिया चाहिँ जिल्लाबाट बढाउने हो। अब अहिलेको अवस्थामा के छ भने माथिबाट पनि केन्द्रमा पनि अब आपूर्ति महाशाखामा पनि अलिकति त्यो औषधि आपूर्तिको चाहिँ अप्ठ्यारोले गर्दाखेरि चाहिँ केही औषधिहरू नपुगेको हुनसक्ला, नत्र हाम्रो संस्था संस्थामा चाहिँ औषधि अहिले चाहिँ बराबर आपूर्ति भइरहेको चाहिँ अवस्था।
निःशुल्क औषधि स्वास्थ्य इकाइहरूबाट प्राप्त हुन्छ यो चाहिँ भन्दै आएको कुरा, तर आम नागरिकले चाहिँ निःशुल्क औषधि प्राप्त गरेनौँ भन्ने अधिकांशको गुनासो हुन्छ। केमा त्यो कमजोरी भयो होला?
नागरिक समाजमा 35 आइटम, 70 आइटम, 58 आइटम जुन भनिसके यहाँ त्यो सम्पूर्णले नबुझेको हुनसक्छ। अब औषधिका आइटम भन्ने हो भने त अब धेरै किसिमका औषधिहरू छन्। अब ती सम्पूर्ण आइटमका औषधिहरू नेपाल सरकारले चाहिँ अहिले सप्लाई गर्न नसकेको हुनाले त्यो गुनासो भन्ने स्वाभाविकै हो। उहाँहरूलाई चाहिँ अब हामीले बुझाउन नसकेको कुरा हो, हामीले बुझाउनुपर्छ।
हस्, धन्यवाद छ। म बुटवल उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख डाक्टर रमेश केसीज्यू पनि त्यहीँ हुनुहुन्छ। स्थानीय तह मातहतको अधिकार प्राप्त भएपछि नागरिकले ढुक्कसँग सेवा लिन सक्छन् भन्ने आधार के छ?
बुटवल उपमहानगरपालिकाभित्र रहेका सेमिनार मोतीपुर स्वास्थ्य चौकी र 5वटा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको म यहाँ चाहिँ जवाफ दिन सक्छु। र ती हाम्रा स्वास्थ्य संस्थाहरूबाट चाहिँ नेपाल सरकारले यो सेवा दिनु भनेर यहाँ चाहिँ सेवाहरू तोकेको छ, ती सबै सेवाहरू चाहिँ त्यहाँबाट उहाँहरूले उपलब्ध गराइरहनु भएको छ। त्यसै गरी त्यहाँबाट निःशुल्क रूपमा बिरामीहरूले पाउनुपर्ने 35 प्रकारका औषधिहरू त्यसको उपलब्धता नियमितै छ। र त्यसका साथसाथै हामीले उपप्रमुखज्यूले निवेदन गरे अनुसार हामीले थप सेवाको रूपमा चाहिँ हामीले 85 वर्षभन्दा माथिका वृद्ध नारीहरूको घर घरमै गएर स्वास्थ्य परीक्षण गर्ने र त्यस्तै गरी 40 वर्षभन्दा माथि भएका चाहिँ नागरिकहरूको चाहिँ ब्लड प्रेसर र सुगर त्यो अलिकति बढ्दै गएको कारणले उहाँहरूको फ्रीमा हामीले त्यो स्क्रिनिङ गरिदिने र काम गरिरहेका छौँ भने साथसाथै हाम्रो सहरी संस्थाहरूले यहाँ कम भएको हिसाबले र सबै नागरिकको त्यो चाहिँ स्वास्थ्य संस्थामै पहुँच नभएको हिसाबले हामीले अहिले वडा कार्यालयहरूमा पनि दुई दुई हप्तामा चाहिँ एकचोटि गएर हाम्रो प्राविधिकहरूले सबै वडा कार्यालयहरूमा सेवा चाहिँ त्यहाँ प्रदान गर्नुहुन्छ। यसरी हामीले आफ्नो सेवा क्षेत्र, हाम्रो चाहिँ सेवा दिने तरिका, सेवाको उपलब्धता हामीले बढाउँदै लगेका छौँ।
हस्, धन्यवाद छ। म यहाँहरूको केही प्रश्नहरू केही छन्?
धन्यवाद।
पछाडितिर हात उठाउनु भएको छ।
नमस्कार, मेरो नाम समीर आचार्य, म तिलोत्तमा 2बाट आएको हो। म आज यो हस्पिटल बसेको 21 दिन भयो। म मेरो सासूको खुट्टाको अपरेसन गर्नको लागि आएको। अब यत्रो भित्र भर्ना भएर बस्ने बिरामीहरू, उहाँको कुरुवाहरू, अनि त्यसपछि बाहिर ओपिडीमा आउने बिरामीहरू, यत्रो जस्तो भनौँ न सयौँजनाको चापमा आउने बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो टोयलेट चाहिँ मलाई लाग्छ थोरै भयो होइन। अनि एकदम फोहोर पनि के, एकदम फोहोर। अनि यतापट्टि अब त्यहाँ हामीनिर उभिएर बस्दाखेरि यस्तो गनाउँछ, पछाडि सायद त केही ढलसल फुटेर होला। के भने यो सामाजिक सुरक्षा चाहिँ मलाई लाग्छ 24 घन्टा खुल्ला हुनुपर्ने हो के।
मेरो नाम विष्णु केसी अर्घाँची, म नयाँ गाउँ बस्छु। एक दिन करिब 6-7 वर्ष बच्चालाई लिएर आएँ म 9 बजे करिब। इमर्जेन्सीमा मैले ल्याएँ।
यो बच्चाले भोमिट गर्यो किन भयो भनिसकेपछि त्यो इमर्जेन्सीमा डक्टर हुनुहुन्थेन, यता वार्डमा बस्नु आएको थियो। मैले वार्डमा गएर बोलाएँ, उहाँ इमर्जेन्सीमा आउन चाहनु भएन। अनि उहाँले एउटा ट्याब्लेट दिनुभयो, बच्चाले खान मानेन ट्याब्लेट। मैले बच्चाले ट्याब्लेट खान मानेन, यहाँ भर्ना गर्नु पऱ्यो भने। अनि बच्चाले दबाई चाहिँ खान मानेन भनिसकेपछि बच्चाको यहाँ हुँदैन, यसलाई आम्दा लगेर जानुहोस् भन्ने कुराकानी गर्नुभयो। आम्दा लगेर गएँ, मैले बुटोल हस्पिटल परालीमा लगेर गएँ, त्यहाँनिर राति ढोका खुलेन। कोही बिमार बाहिरबाट आउँछ भनेदेखि तत्काल इमर्जेन्सी रुममा आउनुपर्छ। आफ्नो चाहिँ कोठामा, आफ्नो चाहिँ रुममा यस गरेर बस्ने होइन डक्टरहरूले। मेरो मिसेसलाई चाहिँ कान दुखेर मैले यहाँ लिएर आउँदाखेरि उहाँहरूले अहिले हाम्रो यहाँ कान दुखेको इलाजै हुँदैन, अकस्मात दुखिरहेको कानलाई यहाँ इलाज हुँदैन, तपाईँले भैरवा लगेर जानुहोस् भनेर मैले मोटरसाइकलमा राति भैरवा पुऱ्याएको छु। यस्तो किन हुन्छ हस्पिटलमा?
हस्, धन्यवाद छ तपाईँको प्रश्नको लागि। अब म जवाफ लिन्छु डाक्टर कृष्ण खनालज्यू।
यो अञ्चल अस्पतालमा सबै किसिमका उपचारहरू हुँदैनन्, यहाँहरूले बुझ्नु जरुरी छ।
तर डाक्टर त हुनु पर्ला नि त, डाक्टर भेटिनु भएन भन्नुभयो,
डाक्टर छन्, डाक्टर नभेटिने भने उहाँले आफैले डाक्टर हेर्नुभयो भनिसक्नु भएको छ, वार्डमा हुनुहुन्थ्यो डाक्टर।
इमर्जेन्सीमा डाक्टर हुँदैनन् भन्ने गुनासो।
अब बिरामीलाई कहाँनिर कतिखेर हेर्ने भन्ने कुराहरू त्यो आवश्यकता अनुसार डाक्टर वार्डमा पनि आउनु पऱ्यो, डाक्टर इमर्जेन्सीमा पनि जानु पऱ्यो, त्यो जान्छ। मैले के मात्रै भन्न चाहेँ भन्दाखेरि सम्पूर्ण उपचारहरू लुम्बिनी अञ्चल अस्पतालमै हुने भएदेखि बाल अस्पतालहरू किन चाहिन्थे, आँखा अस्पतालहरू किन चाहिन्थे, मुटु अस्पताल किन चाहिन्थे, यो सबै एकै ठाउँमा सम्भव हुँदैन। यहाँबाट हुन सक्ने सेवाहरू भएको छ, किन परेन? हामीसित छन् नि डाक्टर साहबहरू हुनुहुन्छ नि।
उहाँले अर्को पनि भन्नुभएको थियो,
सर्जिकल सेवा छैन भनेको बच्चाहरूको सर्जन हुनुहुन्न, त्यो चाहिँ सही हो,
हस् कानको सर्जन त हुनुहुन्छ होला, कानको विशेषज्ञ, कानको बिरामी ल्याउँदा नि उहाँ जानुभयो अरे, उहाँ भैरवासम्म जान पर्यो भन्दै हुनुहुन्थ्यो।
हुनुहुन्छ। डाक्टर साहब चाहिँ एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँ बिदामा बसेको बेलामा त्यस्तो घटना घट्न गयो होला, तर चाहिँ यहाँ आउँदाखेरि डाक्टर साहब आउनुहुन्छ, उपचार पाएको छ बिरामीले।
अब यो फोहोर भयो अस्पताल, यहाँको सेवा के के पाइन्छ हामीले थाहा पाएनौँ भन्ने प्रश्न थियो,
फोहोर भयो भन्ने कुराहरूमा यो सत्यता पनि छ र हाम्रो बाध्यता पनि छ। के छ भन्दाखेरि हामीले दिनमा 3 पटक चाहिँ नि टोयलेट सफा गर्नुहुन्छ, हाम्रो यहीँ हुनुहुन्छ कर्मचारीहरू। साँच्चै भन्नुहुन्छ भने अहिले म्यानेज गर्न नसकेकै हो। एकजना बिरामीको लागि एकजना अथवा दुईजना मात्रै भिजिटर आइदिए हुन्थ्यो नि, 15जना 20जना चाहिँ नि भित्र हुर हुर चाहिँ चुकेर जनता हिँडे जस्तै गरेर गइदिएपछि अलि अप्ठ्यारो परेको छ हामीलाई, यो सत्य हो। र अब हामीले निकट भविष्यमै के भन्दाखेरि भिजिटरहरूलाई कार्ड वितरण गरेर एउटा बिरामीको दुईजनासम्म चाहिँ भिजिटरहरू पस्न दिने, अरूलाई नदिने गरेपछि सायद यो फोहोरको पनि व्यवस्था होला, हुन्छ।
भनेको फोहोरको व्यवस्थापन हुन्छ। अर्को चाहिँ कस्तो कस्तो औषधि यहाँबाट निःशुल्क पाइन्छ, कहाँबाट कसरी कस्ताले चाहिँ सेवा पाउँछन् भने त्यो नागरिक बडापत्र तपाईँ राख्न सक्नुहुन्छ?
नम्बर एक सायद त्यहाँ छ, त्यसलाई हामीले त्यसले बुझिएको छैन, यो मैले अलि अस्पष्ट होला, म पनि चाहिँ स्वीकार गर्छु, त्यो चाहिँ नि हामी सुधार गर्छौँ।
सूचना अधिकृत हुनुहुन्छ अञ्चल अस्पतालको। अब खास गरेर नागरिकहरूले सूचना प्राप्त गर्न सकेनन् अथवा सेवा प्रवाहको बारेमा जानकारी प्राप्त गर्न सकेनन् भन्ने कुरा पनि आएको छ, त्यसलाई व्यवस्थित बनाउनको लागि तपाईँको भूमिका के हुन्छ? अब लक्ष्मीराज रेग्मीज्यू,
सामुदायिक हस्पिटल हो, नेपाल सरकारले पनि हाम्रो पनि दायित्व होला, यो हामी सबैको दायित्व हो प्रचार प्रसार गर्नुपर्ने। वास्तवमा यो सरकारी अस्पताल हो। 93% बिमारीहरू चाहिँ सेवाग्राहीहरू चाहिँ सामुदायिक स्कुलमा पढेका विद्यार्थी त्यस्ता मान्छेहरू आउनु हुँदो रहेछ।
यहाँको कुरा चित्त बुझेन अस्पतालको सेवाको बारेमा भने कहाँ उजुरी गर्ने?
पहिले चित्त बुझेर हामीले सूचना हामी उजुरी पेटिका राखेर त बाध्य त्यो चार ठाउँमा छ।
कुनै त्यस्तो ठाउँ छ?
हाम्रो ओपिडीमा राखेका छौँ, इमर्जेन्सीमा राखेका छौँ, माथि मेडिकल वार्ड अगाडि बाहिर छौँ। मैले यस्तो कुरो पाइनँ भने उजुरी गरिदिनुहोस् त यार। मैले एक वर्षमा चाहिँ एउटा पनि उजुरीभित्र परेको म देखेको छैन।
अथवा विश्वास नगरेर हो कि उजुरी गरेर पनि सुनवाई हुँदैन भनेर पो हो कि?
पहिले गरेर त हेर्नु पऱ्यो, गरेर त हेर्नु पऱ्यो।
हस् हस्, धन्यवाद छ तपाईँलाई। उपमेयरज्यू, सरकारले घोषणा गरेका विभिन्न खालका कडा खालका रोगहरू जसलाई क्यान्सर, मृगौला, मुटु रोग अथवा सिकल सेल जहाँ लुम्बिनी अञ्चल अस्पतालमा उपचार हुन्छ, यस्ता रोगीहरूले चाहिँ पाउने भनेको 1 लाख बराबरको उपचार खर्च हो, तर उनीहरूको खर्च त्योभन्दा धेरै हुन्छ। त्यस्तालाई कसरी बचाउन सकिएला?
अहिले जुन राज्यले निर्धारित गरेका सेवा सुविधा छन्, यो सेवा सुविधाको बारेमा त्योभन्दा बढी खर्च लाग्ने स्वाभाविक रूपमा हामी देखेका छौँ। यसलाई राज्यले आफ्नो नीति चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँहरू मातहत रहेका स्वास्थ्य इकाइहरू जति पनि बुटवल उपमहानगरपालिका मातहत छन्, तिनीहरू प्रभावकारी भए पनि आम नागरिकहरू निजी क्लिनिकमा गएर महँगो खर्च गरेर उपचार गर्न नपर्ला। अब त्यसलाई प्रभावकारी बनाउन अब तपाईँहरूले के गर्नुहुन्छ?
स्थानीय सरकार बनिसकेपछि स्थानीय जनता स्थानीय ठाउँबाटै उपचार पाउनुपर्छ र त्यसलाई प्रभावकारी बनाउनुपर्छ भन्ने हिसाबले हामी बुटवल उपमहानगरपालिकाबाट त्यसको सुरुवात गरिसकेका छौँ।
र रह्यो नागरिकहरूले कुन ठाउँमा जाँदा मैले प्रभावकारी रूपमा सेवा सुविधा पाउनुपर्छ भन्ने किसिमको सूचना पाउनु पनि आवश्यक छ। हामीले बडापत्र, नगरपालिकाको बडापत्रमा पनि नगरपालिकाबाट पाउने सेवा सुविधाका कुरा र हाम्रा जुन स्थानीय सहरी स्वास्थ्य केन्द्रहरू छन् त्यसमा कुन कुन प्रकृतिका औषधि हामीले निःशुल्क पाउँछौँ भन्ने बारेमा थाहा पाउनुपर्छ, प्रत्येक व्यक्तिले थाहा पाउनुपर्छ, नागरिकले थाहा पाउनुपर्छ भनेर हामीले त्यो सूचनामा राख्ने निर्णय पनि गरेका छौँ र राखी पनि सकेका छौँ।
हस्, म अन्तिममा चाहिँ डाक्टर कृष्ण खनालज्यू, अब प्राविधिक कुरा चाहिँ बढी मात्रामा संवेदनशील पनि हुन्छ। अघि यहाँले पनि भन्नुभयो भिडियो एक्सरेको मेसिन बिग्रेको छ अथवा अन्य प्राविधिक कारणहरू होलान्, त्यस्ता प्राविधिक उपकरणहरूलाई छिटो छरितो बनाउनको लागि अब तपाईँको भूमिका के हुन्छ?
मेसिनहरू बिग्रिएका भत्किएका कुराहरू बनाउनमा हामीले यहाँ एउटा संयन्त्र छ, मन्त्रालय लेभलबाटै एउटा यो मर्मत चाहिँ इकाइ छ, उहाँहरू मान्छे आइपुग्नु भएको छ। हामीले चाहिँ जिकेरलाई आज बिग्रिएको भोलिपल्टै उहाँ आउनुभयो, आएर चाहिँ यो कहाँनिर डिफेक्ट हो त भनेर त्यो पत्ता लगाउनु भयो। पत्ता लगाइसकेपछि अब हामी जति सक्दो छिटो ल्याएर यो बनाउँछौँ भन्ने कुरा गर्नुभयो। त्यसो भएको हुनाले यसमा बाटोमा चाहिँ के अरे दगुरेर त मिल्दैन, तर सिस्टम छ, त्यो सिस्टमबाट जाँदाखेरि उहाँहरू अब जहाँसम्म लाग्छ छिटोभन्दा छिटो गरिदिनुहुन्छ। उहाँहरूले थाहा पाइसक्नु भएको छ, सामान यो बिग्रिएको भन्ने पनि थाहा छ, लिएर आउँछौँ भन्ने पनि भइसक्नु भएको छ र चाँडै हुन्छ।
भनेपछि चाँडै हुन्छ, एक महिना कम्तीमा लाग्छ अथवा 15 दिन?
अब सायद अब 15 दिनभित्रैमा बन्ला भन्ने आशा गरौँ। यहाँ भएका कमी कमजोरीहरू जति औँलाउनु भयो त्यसलाई हामीले एकदम स्वागत गरेका छौँ, सुधार गर्ने पक्षमा छौँ, सुधार गर्छौँ र यति भन्दै गर्दा हामी अरूभन्दा अगाडि छौँ र अझै पनि अगाडि नै रहन्छौँ।
आजको कचहरीको छलफललाई हामी यही टुङ्ग्याउँछौँ। यो कार्यक्रम रेडियो जागरण बुटवलले उत्पादन गरेको हो। कार्यक्रम कचहरी रेडियो जागरणमा सुन्न सक्नुहुन्छ भने बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम कचहरी रेडियो जागरणमा हरेक हप्ताको बुधबार बिहान 8 बजे, बिहिबार दिउँसो 1 बजे र आइतबार राति बीबीसी नेपाली सेवापछि सुन्न सक्नुहुन्छ भने बुद्ध सामुदायिक टेलिभिजनमा यहाँले हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव भए हामीलाई खबर गर्न सक्नुहुन्छ। रेडियो जागरण 93.6 मेगाहर्ज, बुटवल 9, कालिकानगर, रूपन्देही अथवा हामीलाई radiojagaranradiojagaran@gmail.com email गर्न सक्नुहुन्छ। 071 438 068मा फोन गरेर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा बुटवल उपमहानगरपालिकाका उपप्रमुख गाेमा अाचार्य, लुम्बिनी अञ्चल अस्पताल बुटवलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनाल, अञ्चल अस्पताल विकास समितिका अध्यक्ष, जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रतिनिधिसहित अन्य सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।